नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी 4 वर्ष अघि गएको विनाशकारी महाभूकम्पको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। हाम्रो देशमा पुनर्निर्माण जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेन। पीडितहरू अझै पनि खुला आकाशमुनि बसिरहेका छन् र उनीहरूको अवस्था जस्ताको तस्तै छ। किन काम हुन सकेन? सरकारले किन प्रभावकारी रूपमा कदम चाल्न सकेन? प्रधानमन्त्रीले आज बताउनु भएको छ 20 महिनामा सबै किसिमको पुनर्निर्माण म सक्छु भनेर प्रधानमन्त्रीले उद्घोष गर्नुभएको छ। साँच्चीकै 20 महिनाभित्रमा सबै पुनर्निर्माण सकिन्छ त? सबै नेपालीले घरमा बस्न पाउँछन् त? सबै किसिमका मठ मन्दिरहरू बनिसक्छ त? धरहरा बनिसक्छ त? अथवा सिंहदरबार बनिसक्छ त? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। अझै पनि भूकम्पहरू सानातिना गइरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी आगामी दिनमा सरकारले चाल्नुपर्ने कदम, देशको पछिल्लो राजनीतिक घटनाक्रम, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बारेमा डाक्टर बाबुराम भट्टराईको खुलासाको अथवा भनाइको बारेमा विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा यतिखेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। डाक्टर बाबुराम भट्टराई, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज महाभूकम्प गएको 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। आजको दिन नेपाली जनताले कहिल्यै पनि बिर्सँदैनन्। हाम्रो देशमा पुनर्निर्माण किन हुन सकेन, जसरी हुन पर्थ्यो किन हामी पछि पऱ्यौँ, कछुवाको गतिमा मात्रै काम भइरहेछ? तपाईँलाई के लाग्छ?
हो, यो 2072 साल वैशाख 12 गतेको भूकम्प हाम्रो जीवन कालकै सबभन्दा ठुलो त्रासदीपूर्ण घटना थियो। त्यसबाट जुन ठुलो जनधनको क्षति भयो, त्यसपछिको पुनर्निर्माण जुन ढङ्गले र नवनिर्माण जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यो अपेक्षित गतिमा नहुनु निकै दुःखद विषय छ। त्यसको मुख्य कारण भनेको राजनीतिक नेतृत्वमा त्यो खालको स्पष्ट दूरदृष्टि भिजन नहुनु र त्यस अनुरूपको चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नु नसक्नु नै हो। त्यसो भएर मैले त्यति बेलै भनेको थिएँ, एउटा अधिकार प्राप्त प्राधिकरण चाहिँ बनाएर त्यस मातहत एकीकृत ढङ्गले पुनर्निर्माण र नवनिर्माण काम अगाडि बढाउँ मैले भनेको थिएँ। पछि प्राधिकरण त बन्यो, तर त्यो एउटा चाहिँ सरकारको एउटा अर्को एउटा डिपार्टमेन्ट जस्तो मात्रै बन्यो र त्यसले खासै काम अगाडि बढाउन सकेन। त्यसैको परिणाम
त्यसो भए प्राधिकरण जसरी गठन भयो त्यो गठनकै कारणले गर्दाखेरि काम हुन सकेन। पुनर्निर्माणको कुरा गर्दाखेरि
त्यो गर्न त खोज्नुभयो, तर त्यो मात्रै भन्दैन, अरू प्राधिकरण सट्टा अर्को कुनै नाम दिएर अर्को निकाय बनाएर पनि गर्न सकिन्थ्यो। मुख्य कुरो भनेको भूकम्पको विनाशपछि पुनर्निर्माण र नवनिर्माणको स्पष्ट कार्ययोजना नै उहाँहरूको आउन सकेन। जबकि त्यो तत्कालीन जुन एउटा अन्तर्राष्ट्रिय एउटा सम्मेलन गरेर विभिन्न विदेशबाट रकमहरूको प्रतिबद्धता जनाइएको थियो। हामीले करिब 10 खर्ब जति चाहिन्छ भन्ने अनुमान थियो। त्यो मध्येको 4 खर्बको प्रतिबद्धता त त्यति बेलै 3 महिनाभित्रै प्राप्त भएको थियो, तर सरकारले अहिलेसम्म त्यो जुटाउन पनि सकेन र मैले बुझेअनुसार करिब 3 खर्बहरू मात्रै जुटाएर खर्च गर्यो र अझै 6 खर्ब नपुग्छ भन्ने कुरा चाहिँ आइरहेको छ। यो त सरकारको दूरदृष्टि र कार्ययोजनाको अभावकै कारणले हो भन्ने त स्वतः स्पष्ट छ नि।
त्यसो भए हाम्रो देशमा राजनीतिक स्थायित्व छ आजको दिनमा, किनभने तपाईँलाई थाहा छ बहुमतको सरकार छ, केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। आजको दिनमा पनि किन काम हुन सकेन त? के कारणले पुनर्निर्माण हुन सकेन, नवनिर्माण हुन सकेन डाक्टर बाबुराम भट्टराई? यसको कारण के हो? जनता जान्न चाहन्छ आज।
अनि त्यसमा हाम्रो अहिलेको जुन नेतृत्वमा भिजन नै नभएको, उहाँहरू खालि सानातिना आफ्ना पार्टी निकायका कार्यकर्ता र आफन्तकै मान्छेहरूलाई सन्तुष्ट पारेर नै बस्ने बाटोमा जुन लाग्नुभएको छ र विभिन्न कमिसन खोरहरू, ठेक्कापट्टा गर्नेहरू, क्षणिक लाभ लिने मानिसहरू जो घेरेर बस्नुभएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू गहिराइसम्म पुगेर, जमिनसम्म पुगेर, जनतासँग पुगेर यसलाई समाधान गर्न सकिरहनु भएको छैन।
त्यसो भए तपाईँले जुन किसिमको एउटा भिजन ल्याउनु भएको थियो महाभूकम्प गइसकेपछि, र तपाईँले त्यतिखेर टहरा बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तर तपाईँको सोच थियो नेपाललाई एकदम नवनिर्माणमा लिएर जानुपर्छ भनेर। तपाईँ नै प्राधिकरणको संयोजक भएर अध्यक्ष भएर काम गर्न चाहनुहुन्थ्यो होइन?
होइन, मैले चाहने कुरो थिएन, होइन, त्यो त हाम्रो कहाँ त्यो हल्लै हल्लामा नै कुरा भनिन्छ।
तपाईँको चाहना थियो नि त्यतिखेर।
मैले त एउटा विचार दिएको हो, किन जापानमा, इन्डोनेसियामा, पाकिस्तानमा भूकम्पपछि जसरी नवनिर्माण भएको थियो त्यो अनुभवबाट सिकेर मुख्यतः इन्डोनेसियाको जो आचे प्रान्त भन्ने थियो त्यहाँको, त्यसकोबाट चाहिँ म अलिकति अध्ययन गरेर मैले सरकारलाई सुझाव दिएको थिएँ। तर त्यो त जसको एउटा संस्कृतिमा एउटा भनाइ छ, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोतु किम लोचनाभ्याम विहीनस्य दर्पण किम करिष्यति भन्छ। जसको आफ्नै एउटा कमन सेन्स छैन त्यसलाई अर्ती बुद्धि दिएर केही पनि हुँदैन, जसको आँखै छैन त्यसलाई ऐना देखाइदिएर कहीँ काम लाग्दैन भन्ने जस्तो भयो।
तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अध्यक्ष चाहिँ एउटा राजनीतिक व्यक्ति हुनुपर्थ्यो भन्ने त जनमत त थियो नि। प्रशासन क्षेत्रबाट यसको समस्या समाधान हुँदैन, काम हुन सक्दैन, किनभने सचिवले टेर्दैन, तपाईँलाई थाहा छ, ब्युरोक्रेसीले मान्दैन, स्वीकार्दैन भन्ने त अहिले पनि देखियो नि डाक्टर बाबुराम भट्टराई।
पहिलेको त्यो अधिकार संरचना नै अत्यन्त कमजोर धरातलमा बन्यो। सरकारको एउटा डिपार्टमेन्टको रूपमा मात्रै त्यो बन्यो। त्यस्तो डिपार्टमेन्ट जो कोही बसेको भए, तपाईँ म अरू कोही बसेको, केपी ओलीजी नै बसेको भए पनि एउटा डिपार्टमेन्टबाट केही गर्न सक्नुहुन्थेन। त्यसैले अधिकार सम्पन्न पहिले त्यो बन्नु पर्थ्यो र त्यसपछि चाहिँ अत्यन्त भिजन भएका मान्छेहरूको नेतृत्वमा विज्ञहरू र असल कुशल क्षमतावान प्रशासकहरूलाई राखेर त्यो निर्माण गरिएको भएदेखि जान सक्थ्यो। त्यो जिउनु भयो उहाँले गर्न सक्नु भएन। त्योदेखि बाहेकै पनि उहाँहरूले यो जनताका जो घरहरू भत्किएका थिए त्यसको निर्माणको निम्ति एउटा योजना के गर्न सकिन्थ्यो भने हाम्रो चाहिँ एकदम छरिएका जुन बस्तीहरू छन् ती छरिएका बस्तीको चाहिँ एकीकृत बस्तीहरू बनाएर ती ठाउँमा सेवा सुविधा दिने र जनतालाई चाहिँ त्यहाँ भवन निर्माण गर्नुको निम्ति चाहिँ स्पष्ट मार्गदर्शन गर्न सकिन्थ्यो। त्यो पनि हुन सकेन। र उहाँले जुन 3 लाख रुपियाँ दिनुभयो त्यो 3 लाख पनि यस्तो पटक पटक गरेर चाहिँ उहाँले त्यो दिनुभयो। त्यो 3 लाखबाट कुनै घर पनि बन्न पनि सक्दैन थियो। अहिले म उदाहरण दिन चाहन्छु, म बारपाक जो त्यहाँ भूकम्प केन्द्र भयो, म त्यो क्षेत्रको सांसद पनि हुँ। त्यो एउटा ऐतिहासिक चाहिँ 1200 भन्दा बढी चाहिँ एउटा गुरुङ घलेहरूको चाहिँ एउटा संस्कृति बोकेको एउटा चाहिँ गाउँ थियो र त्यसको निर्माणको निम्ति हामीले पक्की घरहरू बनाउनुको त पर्छ हामीले, तर पक्की सँगसँगै त्यो प्राकृतिक सम्पदा, प्राकृतिक स्वरूपलाई, सांस्कृतिक इतिहासलाई बचाउने ढङ्गले निर्माण गर्न सक्नु। त्यसो गर्न सकेको भए ती पुराना ढाँचाका चाहिँ बलिया घर को जुन एउटा सांस्कृतिक आकर्षण हुन्थ्यो त्यसलाई हेर्नको निम्ति चाहिँ लाखौँ मान्छेहरू त्यहाँ ओरिन्थे। तर चाहिँ अहिले जुन ठाउँको त्यहाँ घरहरू बनेको छ उही त्यही कङ्क्रिटका चाहिँ टहराहरू जुन त्यहाँ बनेको छ त्यो हेर्न को जाने, त्यहाँ किन जानु पर्यो? यो काठमाडौँमै पनि जुन हाम्रो प्राकृतिक हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरू हुन् त्यसको निर्माणमा पनि सरकार पर्याप्त ध्यान दिएर त्यहाँ गएन। अब प्रधानमन्त्रीले कसले दिमागमा हालिदिएछ त्यो धरहरा धरहरा भन्ने कराइरहनु भएको छ, जबकि धरहरा त कुनै खासै सांस्कृतिक महत्त्व भएको संरचना पनि होइन। म एकजना आर्किटेक्ट पनि हुँ, त्यसो आर्किटेक्चरल हिसाबले पनि त्यसको कुनै खासै महत्त्व पनि छैन। धरहराभन्दा हल्का भवनहरू बनि पनि सके, तर त्यो केही ठेकदारहरूले चाहिँ आफ्नो चाहिँ कमिसनको निम्ति बल गरे भन्दैमा सरकारै त्यसको पछाडि लाग्नु र अरू त्योभन्दा अलि महत्त्वपूर्ण जुन संरचना छन्, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र अरू जुन पुरातात्विक महत्त्वका संरचना छन् त्यो निर्माण गर्नेतिर चाहिँ सरकारको ध्यान पुगेन। यसले पनि के देखाउँछ भने सरकारको चाहिँ त्यो खालको दूरदृष्टि नै छैन, इच्छा शक्ति नै छैन भन्ने मेरो भनाइ।
गोर्खाको पुनर्निर्माणको कुरा गर्दाखेरि गोर्खामा कति प्रतिशत काम भएको छ बताइदिन्छ नेपाली जनतालाई? तपाईँ किनभने त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा।
पुरा त भएको छैन। उहाँहरूको भनाइ कति 60% गरौँ भन्नुहुन्छ उहाँहरूले, तर ल 60% नै मान्ने हो भने जुन ढङ्गले हुनुपर्थ्यो त्यो ढङ्गले चाहिँ वास्तवमा भएन। घरहरू पनि त्यो पुरानै ढाँचामा सबलीकरण गरेर प्रबलीकरण गरेर जो रेट्रोफिटिङ भन्छ त्यसरी गर्न सकेको भए पुराना घरहरूको चाहिँ एउटा आकर्षण हुन्थ्यो। म आफैले मेरो पुर्खौली घर पनि चाहिँ चर्केर भत्किएको थियो। मैले हालसालै चाहिँ हुन त अब मेरो त्यो छोरीको नाममा छ, छोरीको अंशमा पर्छ त्यो, उनले चाहिँ त्यसलाई रेट्रोफिटिङ गरेर बनाउने चाहिँ लागेका छन्। हामीले त्यस्तो अभिप्रेरणा दिनु पर्थ्यो, त्यो पनि गरिएन। र त्यो भवन निर्माण, त्यो घर निर्माणको काम चाहिँ अत्यन्त ढिलो गतिमा भइरहेको छ। र जुन घरहरू बनेका छन् गाउँठाउँमा चाहिँ त्यो रङ्ग न ढङ्गका चाहिँ त्यो कङ्क्रिटका पिलर खडा गरेर बनाएका घरहरूको कुनै अर्थ पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ झन् उल्टो त्यो पहाडका डाँडा काँडा एउटा कुरूप विरूप जस्तो मात्रै त्यो भइरहेको।
अझै पनि जनताहरू खुला आकाशमा बसिरहेछन्, धेरै जनताहरूको पीडा छ, किन सरकारले व्यवस्थापन गर्न सकेन, घर बनाउन सकेन, अनुदान दिन सकेन, अनुदान दिँदा पनि त्यो अनुदान पनि सदुपयोग भएको छैन, कतिपय ठाउँमा घर बनेको छ।
काठमाडौँमै छैन, काठमाडौँमै छन्, काठमाडौँमै मान्छे।
द्रुत गतिमा काम गर्नको लागि वर्तमान सरकार र प्राधिकरण सफल होला कि असफल होला?
अनि सरकारले त अब स्थानीय तहको निर्वाचन भइसकेपछि सबै स्थानीय तह मार्फतै गरिदिनु पर्थ्यो क्या नि। त अहिले पनि हुन त गर्ने भने त छ, तर त्यस्तो यस्तो एडक तरिकाले त गरिरहेछ, अंश अंश गरेर टुक्रे टाक्रे ढङ्गले गरिरहेछ, त्यो त्यति प्रभावकारी भएको छैन। अब चाहिँ माथिबाट माथिले नीति दिने हो, फन्डहरू चाहिँ निर्माण गरिदिने हो, दिशानिर्देश गरिदिने हो, तर त्यसको कार्यान्वयन चाहिँ जो जसलाई भूकम्पले क्षति पुगेको छ तिनको चाहिँ ठिक ढङ्गले चाहिँ तथ्य सङ्कलन गरेर कार्यान्वयन गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई नै दिनु पर्थ्यो। अब अहिले दिन खोजे पनि त्यति व्यवस्थित ढङ्गले भइसकेको छैन। यसपट्टि चाहिँ अझै ध्यान दिनुपर्छ भन्न म आग्रह।
किनभने अझै पनि 1,50,000 जनताको घर बनाउनु बाँकी छ। सुस्त गतिमा काम भयो, जिल्लामा चाहिँ जिल्ला समन्वय समितिले पनि काम गरेन। यो अवस्थामा साँच्चीकै अब वर्तमान सरकारले अब काम गरिदिन्छ, जनताको घर बनाइदिन्छ भन्ने आशा जनताले अब राख्दा हुन्छ कि?
अनि जनताले त आफ्नै ढङ्गले पनि जे जति भएको छ त्यो जनता आफैले गरे हो। सरकारले थोरै अलिक कति पनि गरेन त म भन्दिनँ, अतिशयोक्ति गर्नु पनि हुँदैन। त्यो जुन रूपले गर्नु पर्थ्यो, सम्भव थियो, आवश्यक थियो, त्यो सरकारले गरेन। तर जनता फेरि आफै सधैँ खुला आकाशमा बस्न त सक्दैन थियो, त्यसले आफ्नै साधन स्रोत जुटाएर जनताले गरेको मुख्य रूपमा काम चाहिँ। तर जुन 3 लाख रुपियाँ दियो त्यो 3 लाख एक त पर्याप्त थिएन, फेरि त्यसलाई पनि तपाईँले एकैमुष्ट दिए भइहाल्छ नि जनता। एउटा निश्चित क्राइटेरिया बनाएर दिएको भएदेखि चाहिँ ठिक ढङ्गले बनाउँथे। न त्यो 3 लाखले एउटा कसैको घर बन्न सक्थ्यो, न चाहिँ त्यो ठिक ढङ्गले सदुपयोग भयो, उल्टो चाहिँ त्यसको दुरुपयोग भएको घटनाहरू प्रशस्तै छन्। थुप्रै मान्छेहरूको चाहिँ छुटेको भन्ने अहिले पनि आइरहेको छ। त्यहाँकै मान्छेहरूको यस्तो विपत्तिमा पनि लाभ लिने जुन गलत संस्कार छ, आफन्तलाई हेरेर, आफ्नो पार्टीको कार्यकर्ता हेरेर नभएकाको नभत्किएकाहरूको चाहिँ नाम राखिदिने र वास्तवमा भत्किएको बिग्रिएकोहरूको चाहिँ फेरि चाहिँ उनीहरूलाई क्षतिपूर्ति नदिने काम पनि थुप्रै भएको छ।
कतिपयले त अनुदानै पाएको छैन। देशभरिको भूकम्प प्रभावित क्षेत्रको कुरा गर्दाखेरि डाक्टर साहब धेरै समस्या छ, 3 लाखै पाएका छैन।
थुप्रै त्यस्तो छ। त्यो गर्न आवश्यक छैन। राज्यले जनतालाई दिएको भनेको छ एउटा चाहिँ अनुदानको रूपमा दिएको हो क्या, त्यसलाई किन अनावश्यक ढङ्गका शर्तहरू राख्नु पऱ्यो? जनताले 1, 2, 5, 7% मान्छेले बदमासी गर्लान्, तर 90-95 मान्छेले पाएको अनुदानको सदुपयोग गर्छ, त्यो विश्वास गरेर उनीहरूलाई दिनुपर्थ्यो। त्यसो भएदेखि चाहिँ काम बन्थ्यो। तर अनावश्यक खालका चाहिँ शर्तहरू राखियो जुन, त्यसले गर्दाखेरि चाहिँ जनताले जुन पाउनु पर्ने, जसले पाउनु पर्ने त्यसले नपाउने र पाउन नपर्नेवालाई चाहिँ दुरुपयोग गर्ने घटना चाहिँ भएकै छ।
तर तपाईँलाई थाहा छ, मैले कतिपय जनताहरूसँग गएर अन्तर्क्रिया गर्दाखेरि, कुराकानी गर्दाखेरि उनीहरूको भनाइ के छ भन्दाखेरि पहिला घर बनाउनुहोस् भनेर भने, तर हामीले घर बनायौँ, बनाइसकेपछि हामीले पैसा पाएनौँ, तिमीहरूको मापदण्डै पुगेको छैन, प्राधिकरणले चाहिँ अयोग्य ठहराइदियो, अब के गर्ने?
त्यो त बेकार बेकार के को मापदण्ड न, त्यो गाउँका घर त खालि एक तले दुई तले घर बन्ने हुन्, तिनीहरूलाई पनि त्यो त मैले हेरे अनुसार चाहिँ त्यो चाहिनेभन्दा बढी कङ्क्रिट र चाहिँ छडहरूको प्रयोग गरेर खर्च मात्रै बढी भइरहेछ। त्यसले त्यसलाई मापदण्ड नपुग्यो भन्नुमा कुनै पनि म अर्थ त्यहाँनिर देख्दिनँ। त्यसैले जसले बनाएका छन् तिनीहरूलाई चाहिँ रकमहरू उपलब्ध गराइदिने र नपुग्नेहरूलाई चाहिँ अझ अलिकति बढाएर ध्यान दिने, जसको छुटेको छ तिनलाई चाहिँ फेरि सूचीमा राखेर चाहिँ दिने काम नै गर्नुपर्छ। अब अनावश्यक खालको बखेडा झिकेर रोक्नुको म कुनै अर्थ देख्दिनँ।
त्यसमा पुनर्निर्माण सक्नको लागि कति वर्ष लाग्ला, तपाईँले केही अनुमान गर्नुभएको छ?
बाहिर जुन रिपोर्टहरू आइरहेको छ उहाँहरूकै भनाइअनुसार पनि अझै 1-2 वर्ष लाग्छ भनिरहनु भएको छ, यो वर्षभरि सक्ने।
प्रधानमन्त्रीले भन्नुभएको छ एक वर्षभित्रमा सबै पुनर्निर्माण हुन्छ भनेर प्रधानमन्त्रीले प्रतिक्रिया दिइसक्नु भएको छ हिजो।
त्यो गर्न नसक्ने कुरो छैन, गर्न त सकिन्छ, तर त्यो भनेको पनि त 4 वर्ष भयो। यही ढङ्गले हेर्दाखेरि पत्याउन गाह्रो छ।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ। केपी शर्मा ओलीले जुन किसिमको एजेन्डा लिएर, विकास र समृद्धिको एजेन्डा लिएर उहाँ प्रधानमन्त्री बन्नु भएको छ, तपाईँलाई विश्वास छ उहाँको नेतृत्वमा देशमा आर्थिक क्रान्ति हुन्छ, विकास हुन्छ?
त्यो त जनताले देखिहाल्यो नि, एक वर्षभित्र जुन उहाँले देखाउनु भयो त्यसबाट जनता सन्तुष्ट भएको त बुझिएन। जुन उहाँहरूले सरकारले नै यो अर्धवार्षिक बजेटको जुन समीक्षा गर्यो, आफैले नै त्यो पुरा गर्न सकिन्न भने उसले स्वीकार गर्यो, सरकार आफैले गर्न सकिन्न भनेर स्वीकार गरेको कुरा बारेमा हामी किन भ्रममा बस्ने? उहाँहरूबाट अपेक्षा गर्नु म त्यति जायज ठान्दिनँ।
त्यसो वर्तमान सरकार पूर्णतः असफल हो।
तर उहाँहरूको यही डरले उहाँहरू हिँडिराख्नुभयो भने जनताले जुन तीव्र गतिको परिवर्तन खोजेको त्यो प्राप्त होइन। कछुवा गतिको परिवर्तन त हुन्छ, कसैले रोक्न खोजेर पनि त रोकिँदैन। उहाँहरूले अलिअलि त गर्नुभएको, कति गर्नु भएन पनि म भन्दिनँ। अब कतिपय आर्थिक इन्डिकेटरहरू यसो हेर्दाखेरि चाहिँ अहिले पनि 6.5% वृद्धि हुन्छ भन्ने प्रक्षेपण छ, त्यसलाई पनि सकारात्मक मान्न त पर्छ। तर उहाँहरूकै कारणले गर्दा भन्दा पनि त्यो विगतको जुन हाम्रो आर्थिक आधारै अत्यन्तै न्यून थियो, त्यो कारणले गर्दा 6% नआएको 2-3 वर्षमा नाग्दै आइरहेछ। फेरि इन्द्र भगवान्ले पनि साथी दिइरहनु भएको छ 2-3 वर्ष यता, त्यसलाई त सकारात्मक मान्नुपर्छ। तर हामीले त्यतिले पुगेको छैन, हामीले त 2 अङ्कको आर्थिक वृद्धि दर चाहिएको छ, 2 दशकसम्म निरन्तर
कसरी गर्न सकिन्छ 2 अङ्कको आर्थिक वृद्धि दर डाक्टर साहब हाम्रो देशमा? त्यो सम्भावना छ र?
संसारमा भएको छ। र त्यो गरेर नै हाम्रै जीवनकालमा सिङ्गापुर, कोरियाले रूपान्तरण गरे, त्योभन्दा अगाडि जापान, जर्मनी लगायत देशले रूपान्तरण गरे। असम्भव त के छ?
तर नेतृत्व चाहियो नि त, दूरदर्शी नेतृत्व चाहियो, क्षमता भएको नेतृत्व चाहियो, सबैलाई समेटेर लिएर जानु पर्यो। तपाईँले प्रधानमन्त्रीमा त्यो गुण देख्नु भएको छ केपी शर्मा ओलीमा?
होइन, म उहाँलाई दोष दिन त म किन चाहन्न भने उहाँ ठुलो त्याग र बलिदान गरेर आएको मान्छे हो, उहाँको नियतमाथि पनि म शङ्का गर्दिनँ। तर उहाँको क्षमता, दृष्टिको दूरदृष्टि पुगेको छैन एउटा कुरा। त्योभन्दा पनि उहाँले राम्रो टिमवर्क मिलाएर लिएर जानु सक्नु भएन जस्तो चाहिँ मलाई लाग्छ। नेताले भनेको चाहिँ त सबै क्षमता आफैमा मात्रै हुँदैन र अरूसँग कहाँसँग कोसँग के क्षमता छ भन्ने कुरा बुझेर तिनीहरूको चाहिँ टिम बनाएर परिचालन गर्ने हो। तर उहाँहरूको टिमवर्क जुन बनाइराख्नु भएको छ सायद त्यो पनि त्यति सक्षम देखिएन कि अथवा के कारणले गर्दा हो, परिणाम चाहिँ आएको छैन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ कसैले नगरेको काम मैले गरेको छु 14 महिनामा। देशमा भ्रष्टाचार रोक्नको लागि म सफल भएको छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। सुशासन दिनको लागि म सफल भएको छु। र उहाँले त विभिन्न किसिमको तपाईँलाई थाहा छ तथ्याङ्कहरू पनि ल्याउनु भएको छ, यति वृत्तान्त पनि बताउनु भएको छ। तपाईँलाई के लाग्छ हाम्रो देशमा लोकतन्त्रको 13 वर्षको कुरा गर्दाखेरि काण्डै काण्डमा मुछिएको छ, तर प्रधानमन्त्री भन्नुहुन्छ भ्रष्टाचार मैले अन्त्य गर्नको लागि पहल गरेँ, म भ्रष्टाचार पनि गर्दिनँ र गर्न पनि दिन्न। त्यो व्यवहारमा कहिले लागू होला डाक्टर साहब हाम्रो देशमा?
त्यो प्रधानमन्त्रीजी ठट्टा गरेर हँसाउनु धेरै सिपालु हुनुहुन्छ, यो पनि ठुलो ठट्टा हो र हँसाउनलाई भन्नुभयो उहाँले।
त्यसमा प्रधानमन्त्री भ्रष्टाचार अन्त्य गर्न सक्नुहुन्न केपी शर्मा ओलीले?
भएन नि त, झन् ठुल्ठुला काण्डहरू भए विभिन्न। हेर्नुहोस् त, अहिले ललिता निवास कै जमिनको कुरा आएछ, वाइडबडी काण्डको कुराहरू आए, एनसेल काण्डका कुराहरू आए, थुप्रै चाहिँ त प्रत्येक थपिएको थपियै छ नि त। जुन यो तारागाउँ रिसोर्टको जुन होटलको जुन कुरा आयो, अर्बौँ अर्ब भन्नुहोस् त काण्ड त भएको, उहाँको वरिपरि नजिक भएका मान्छेहरूबाट भएको झन् आइरहेको छ। त्यसलाई त
है, हाम्रो देशमा किन भ्रष्टाचार कम गर्न सकिएन? के कारणले? अख्तियारले किन काम गरेन? प्रधानमन्त्रीले बोलेको कुरा किन व्यवहारमा उतार्न सक्नु भएन डाक्टर साहब? तपाईँ त प्रधानमन्त्री भएर काम गरिसकेका व्यक्ति हो नि त, कर्मचारीले नटेरेको हो।
त्यो मात्रै होइन, हाम्रो हेर्नु अर्थतन्त्र नै रूपान्तरण राम्रोसँग भएको छैन। एउटा कृषि प्रधान निर्वाहमुखी अर्थतन्त्र एउटा चाहिँ एउटा व्यापारिक पुँजीको चरण हुँदै औद्योगिक पुँजीको चरणतिर जुन जान्छ, हामी चाहिँ एउटा औद्योगिक पुँजीको चरणतिर पुगेका चाहिँ छैनौँ। त्यसैले अहिले पनि जमिनलाई किनबेच गर्ने र त्यसको दलाली गर्ने नै सबभन्दा नाफा चाहिँ नेपालको अर्थतन्त्रमा अहिले पनि हुन्छ। त्यसैले सबै धेरैजसो मान्छेहरूको चाहिँ आयको स्रोत भनेको चाहिँ जुन सहरी क्षेत्रहरू छन् र अथवा सार्वजनिक जग्गा छ त्यसको हिनामिना गरेर त्यसको लाभ लिएर धनी हुने त्यो प्रवृत्ति एकापट्टि छ। अर्को सरकारी जुन बजेट छ त्यसको अपचलन गर्ने, ठेक्कापट्टामा कमिसनखोरी गर्ने, विकास निर्माण ठिक ढङ्गले नगरेर चाहिँ त्यसको बिचको पैसा चाहिँ आपसमा बाँडेर खाने, यो पनि ठुलो एउटा आर्थिक स्रोत चाहिँ नेपालमा चाहिँ छ। त्यो कारणले गर्दा उत्पादनभन्दा पनि बिचको चाहिँ बिचौलियापन, बिचौलियागिरी गरेर अर्थ आर्जन गर्ने जुन प्रवृत्ति समाजमा हाबी छ, त्यो कारणले गर्दा भ्रष्टाचारमा ओल्याइराखेको छ। त्यसैले यसको अन्त्य नभएसम्म देशले चाहिँ विकास गर्न सक्दैन। जहाँसम्म अख्तियार जस्तो संस्था कमजोर भएर हो कि भन्नु, अख्तियार त स्वतः नै कमजोर छ, यसको निर्माण प्रक्रिया नै कमजोर छ। त्यहाँ चाहिँ आफ्ना नजिकका आसेपासे मान्छेहरूलाई राखेर आयुक्तहरू नियुक्त गर्ने जुन प्रचलन छ त्यो भएसम्म त्यस्ता आयुक्तहरूले खास काम गर्न पनि सक्दैनन्। जसले उनलाई नियुक्त गरेको छ स्वतः तीप्रति चाहिँ उनीहरू चाहिँ आसक्त हुनु बाध्य पनि हुन्छन्। त्यसैले त्यो संरचनालाई नै बदलेर एउटा जनलोकपाल हुनुपर्छ, जो चाहिँ सिधै चाहिँ एउटा संसद बाहेक अन्यत्र कहीँ पनि जवाफदेही हुनु पर्दैन। त्यस्तो संस्था भयो भने प्रधानमन्त्रीदेखि लिएर सबैले गरेको भ्रष्टाचार रोक्न सक्छ भन्ने मलाई लाग्छ।
तर तपाईँलाई थाहा छ नेपाली जनताको चाहना थियो लोकतन्त्र, विधिको शासन, कानुनी राज्य। एकपल्ट 62-63 सालको जनआन्दोलन र 10 वर्ष सशस्त्र द्वन्द्वले अब राजनीति आन्दोलन सक्यो भनेर नेपाली जनताले भनेका थिए। र तपाईँहरूलाई नेपाली जनताले जुन किसिमको मत दिएर सरकारमा पुर्याए र लोकतन्त्रको 13 वर्षको कुरा गर्दैछु डाक्टर साहब, हाम्रो देशमा केही पनि भएन, जनताहरू निराश भए। अब साँच्चैको व्यवस्था असफल भएको?
राजनीतिक आन्दोलन गर्नु पर्दैन भन्नु कुरो हुँदैन। लोकतन्त्र भनेको जहिले पनि जनतालाई क्रियाशील बनाइराख्ने, जनताको निगरानी सुनिश्चित गरिराख्ने एउटा विधि हो। त्यसो भएले जनताले सदनबाट पनि आवाज उठाउने, सडकबाट पनि आवाज उठाउने र सरकारले गलत काम गर्दाखेरि त्यसको विरुद्धमा खबरदारी गर्ने काम लोकतन्त्र अभिन्न अङ्ग हो। त्यसैले आन्दोलनको अन्त भयो भन्ने हो भने त्यो गलत हुन्छ, अनर्थ हुन्छ, लोकतन्त्र विरोधी हुन्छ। त्यस हिसाबले पनि सरकारले गरेका गलत गतिविधिहरूबारे जनताले चनाखो भएर खबरदारी गर्नैपर्छ। त्यो चाहिँ अलिकति कमी भएकै छ। र अर्कोतिर यो व्यवस्था असफल भयो भन्न त अहिले हुँदैन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प हामीसँग छैन। यसलाई सुदृढ गर्ने र यसका जुन नपुग कुराहरू छन्, जस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भन्ने मेरो दृढ मत छ, समानुपातिक संसद चाहिन्छ भन्ने दृढ मत छ, र जुन सङ्घीयता छ, जुन 7 प्रदेशको मोडेल छ, यसले सबैलाई सन्तुष्ट पार्न सकेका छैन, 10 प्रदेशको मोडेलमा जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अनि यस्ता सुधार संविधानमा गर्नुपर्छ। तर यो संविधान नै फेर्नु चाहिँ हुँदैन। यसैलाई
तर तपाईँलाई थाहा छ यो संविधान निकममा भयो, यो संविधानलाई फाल्नुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने जनमत पनि हत्तै बढ्यो नि पछिल्लो समय डाक्टर साहब।
अनि त्यो बढाएको छैन।
किन?
अरे कुनै मरेपछि, जनावर पनि मरेपछि सास गइसकेको हुन्छ तर पुच्छर चाहिँ अलिअलि हल्लाउँछ। त्यस कारण यो राजतन्त्र सामन्तवाद त्यो मरिसकेको संस्था हो, तर त्यो पुच्छर अलिअलि हल्लिएको त्योबाट डराउनु।
त्यसो पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउने कुरा पनि बाहिर चर्चा हुने गरेको छ, त्यो सम्भव देख्नुहुन्छ तपाईँ? तपाईँ त गणतन्त्रको लागि लडेको नेता हो।
मैले तपाईँलाई अहिले भनेपछि मरिसकेको प्राणीको अलिअलि पुच्छर हल्लियो भनेर हामी किन त्यहाँ त्रसित हुने, किन त्यो बारे चर्चा गर्ने?
तर नेपाली कङ्ग्रेसकै कतिपय नेताहरूले भन्न थालेका छन् नि त, हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्रमा जानुपर्छ, सङ्घीयता नेपालको लागि अभिशाप भयो,
त्यो त्यो त बडो त्यो दुर्भाग्यको कुरो हो।
महँगो भयो।
नेपाली काङ्ग्रेस जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भूमिका निर्वाह गर्ने भन्छ, त्यो त्यसको विरुद्धमा जान्छ भने त्यो आफ्नो इतिहासको विपरीतमा गएर घाटा उसैलाई पर्छ। मलाई चाहिँ समग्र नेपाली काङ्ग्रेस भन्दा पनि त्यसका केही नेताहरूको भनाइ त्यो हो, त्यो हुनेवाला चाहिँ छैन, सही भनाइ पनि त्यो होइन र त्यो अब नेपालमा हुनेवाला पनि छैन।
तर 13 वर्षमै जनताले चाहिँ वितृष्णाहरू त देखाउन थाले नि नेताहरूप्रति त।
त्यो त सधैँ भइरहेको छ, जनता त असन्तुष्ट भइराख्नु भयो।
किन असन्तुष्ट भयो त?
असन्तुष्ट
नेताहरूले किन काम गर्न सकेन त डाक्टर साहब?
नेपाली जनताले के सोचेको थियो, किन थियो भने पहिलो कुरो त एउटा सुशासन कायम गर्छन्, भ्रष्टाचार रोक्न सकिन्थ्यो, त्यो गर्न नसक्नु सरकारको कमजोरी हो, राजनीतिक दलहरूको कमजोरी हो।
विकास किन भएन हाम्रो देशमा?
त्यसो भएको हुनाले नै हामीले विकल्पको कुरा गरिरहेका छौँ नि त।
तर तपाईँले विकल्पको कुरा गरिरहँदाखेरि हाम्रो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेर तपाईँले बारम्बार भन्नुभएको छ, तर त्यसको लागि जनमत बन्नु पऱ्यो नि, सबै पोलिटिकल पार्टी तयार हुन पऱ्यो नि डाक्टर साहब।
होइन, लोकतन्त्रमा त जनता तयार भयो भने जनताले अभिमत दिएर यसलाई परिवर्तन गर्ने हो, यो सम्भव छ। जनताले चाह्यो भने, मलाई लाग्छ जनता चाहन्छन् यो संविधानलाई संशोधन गरेर हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदमा जान सकिन्छ, जानुपर्छ।
त्यसको लागि कति समय लाग्ला? किनभने तपाईँले भन्नुभएको छ आवश्यक छ, अनिवार्यता छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति, किनभने एउटा व्यक्तिले 5 वर्ष शासन गर्न पाउनुपर्छ हाम्रो देशमा आजको दिनमा। अहिलेको अवस्था केपी शर्मा ओलीले पनि गर्न पाउने हो कि नपाउने, बहस सुरु भइसकेको छ। कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म 5 वर्ष हाम्रो देशमा काम गर्न पाएको छैन, इतिहास साक्षी छ डाक्टर साहब।
होइन, पाएको भन्दा पनि पाउन त राणाहरूले पनि पाएको थिए, होइन, पाउनुको मात्रै कुरा होइन।
तर प्रधानमन्त्रीले पाएको थिएन, श्रीदिनले पाए। 7 सालदेखि अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन।
त्यसैले संसदीय प्रणाली स्थायित्व दिँदैन नेपालमा भन्ने कुरो एउटा देखिसकिएको छ। दोस्रो कुरो, राम्रो नेता छानिनुको निम्ति पनि संसदीय प्रणालीबाट आफ्नै पार्टीको मान्छेहरूलाई मात्रै रिझाए पुग्छ र थोरै किनबेच गर्ने कला जाने मात्रै पुग्छ। तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदा चाहिँ देशका सम्पूर्ण जनता, करोडौँ जनताको मतबाट जित्नुपर्छ र आफ्नो क्षमता पनि त्यहाँ प्रदर्शन गर्नुपर्छ। त्यस कारणले राष्ट्रपति प्रणाली नै अहिलेको संसदीय प्रणालीभन्दा चाहिँ श्रेष्ठ हो भन्ने मलाई लाग्छ।
तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति जाँदाखेरि निरङ्कुशतिर हाम्रो देश जाँदैन, अधिनायकवादतिर जाँदैन।
होइन, निरङ्कुशतालाई चेक गर्नको निम्ति संसद हुन्छ, अदालत हुन्छ, त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ नि त।
तर कङ्ग्रेसले भनेको छ नि त्यो असम्भव छ अहिलेको अवस्थामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हामी जान सक्दैनौँ भने नेपाली कङ्ग्रेसको मत त कायमै छ नि डाक्टर साहब, कसरी कन्भिन्स गर्नुहुन्छ तपाईँ?
त्यो उहाँहरूको अत्यन्तै पिछडिएको सोच हो नेपाली, त्यही कारणले गर्दा नेपाली काङ्ग्रेस पछाडि परिरहेको छ। जनताको पछिल्लो आकाङ्क्षा चाहनालाई बुझ्न नसक्नु, सम्बोधन गर्न नसक्नु, त्यही कारणले गर्दा चाहिँ काङ्ग्रेस चाहिँ तल गिर्दै गइरहेको छ।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीलाई सँगै लिएर जान सक्नु प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि बाहिर चर्चाको विषय भएको छ होइन पार्टी।
जनताले चाहने, जनताले होइन, पार्टी चाहने कुरा होइन, जनताले चाहने हो। जनताले अभिमत दियो भनेदेखि त त्यस्तो पार्टीले दुई तिहाई बहुमत होइन।
तर पहिला त पार्टीले चाहनु पऱ्यो नि त डाक्टर साहब, पार्टीले आदिकै निर्णय गर्नु पऱ्यो, नेपाल कम्युनिस्ट पार्टीको आदिकै निर्णय आउनु पऱ्यो, केपी शर्मा ओलीले प्रचण्ड तयार हुनु पऱ्यो।
हामी होइन काङ्ग्रेस यो होइन, नेपालमा के सधैँ काङ्ग्रेस र कम्युनिस्टकै विरुद्ध हो, यी सधैँ भइरहेको छन् भन्ने छ र छैन।
अहिलेसम्म त्यही भइरहेको छ नि त, तपाईँलाई थाहा छैन कम्युनिस्ट र काङ्ग्रेसको विरुद्ध भयो मुलुक त।
हामीले
अब
होइन, हिजो एउटा इतिहासको कालखण्डमा लोकतन्त्रको निम्ति लडेको हुनाले जनताले तिनलाई स्थान दिएको हो। तर अब त युग बदलियो, मान्छेको चेतना आवश्यकता बदलिसक्यो। त्यसै भएको हुनाले वैकल्पिक एउटा राजनीतिक शक्ति निर्माण गर्ने अभियानमा फेरि मान्छे बिस्तारै लाग्दैछन्, हामी लागेका छौँ। र आगामी निर्वाचनसम्म काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा चाहिँ अर्को भरपर्दो चाहिँ तेस्रो एउटा अग्रगामी प्रगतिशील समाजवादी शक्ति निर्माण हुन्छ र त्यसले चाहिँ जनताको अभिमत लिएर संविधानलाई पनि अनुकूल संशोधन गर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान्छ, भ्रष्टाचार रोकेर सुशासन दिन्छ र समृद्धि ल्याउँछ। हामी त्यो दिशातिर जान्छौँ।
कम्युनिस्ट पार्टीको स्थापना भएको पनि 70 वर्ष भयो। 70 वर्षमा नेपालको कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने, पूर्ण बहुमतको सरकारको नेतृत्व गर्ने मौका पाएको छ। यो सरकारले पुरा 5 वर्ष शासन गर्न सक्छ र मुलुकलाई छ नि आमूल परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा लिएर जान सक्छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
शासन चलाउन त सक्छ तर परिवर्तन ल्याउन सक्दैन। त्यो त गत एक वर्षले पनि देखायो र आगामी दिनको पनि म सम्भावना त्यस्तो देख्दिनँ।
अहिलेको अवस्थामा यो मुलुकलाई निकास दिने र विकास दिने नेता चाहिँ प्रचण्ड हो कि केपी शर्मा ओली हो त?
त्यो उहाँहरूको आन्तरिक मामला, म को हुँ त्यो बारे टिप्पणी गरेँ।
होइन, तपाईँको त राम्रो सम्बन्ध छ नि त प्रचण्डसँग राजनीतिक रूपमा त।
उहाँहरूको जुन होइन, त्यो मात्र व्यक्तिको कुरै होइन, उहाँहरूले जुन एउटा विचार लिएर हिँडिराख्नुभयो, जुन नीति कार्यक्रम लिएर हिँड्नुभएको, जुन शैली लिएर हिँड्नुभएको छ, त उहाँहरूबाटै त भएको छैन। त्यसले व्यक्तिले गर्ने कुरा होइन। उहाँहरू त पहिले त त्यो जुन कमिसन खोरहरूको जालोबाट बाहिर निस्कन सक्नु पर्यो, त्यो चाहिँ आफ्नो स्वआर्जन नगरेको सम्पत्तिप्रतिको मोह त्याग्नु पर्यो, भ्रष्टाचारप्रति एउटा घृणा गर्नु पर्यो र जनताको जीवनस्तरसँग आफूले मिलाउन सक्नु पर्यो। त्यसो हुन सक्यो भने उहाँले केही गर्न सक्नुहुन्छ। तर नाम चाहिँ अब कम्युनिस्ट पार्टी राख्ने तर काम चाहिँ कम्युनिस्ट गर्ने भएपछि त जनताले चाहिँ कसरी विश्वास गर्छ उहाँमा?
त्यसो भए प्रचण्डको नेतृत्वमा मुलुक अगाडि बढ्दा पनि विकास हुन सक्दैन, प्रचण्डले पनि काम गर्न सक्नुहुन्न प्रधानमन्त्री बन्दाखेरि।
त्यो त उहाँहरूको पार्टी, विचार, सङ्गठन, ढाँचा, शैली, संस्कार नै गलत भइसकेपछि त्यहाँ व्यक्ति फेरिँदैमा के के फरक पर्छ?
त्यसो भए तपाईँलाई थाहा छ नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि तपाईँ त अध्ययन गर्ने नेता हो, कम्युनिस्टहरू कहाँ चुके त? उनीहरूले देशलाई किन परिवर्तन गर्न सकेनन् त?
उहाँहरूले समयअनुकूल आफूलाई विकसित गरेर लान सक्नु भएन। कम्युनिजम भनेको चाहिँ एउटा धर्मशास्त्र होइन त, यो चाहिँ त समाजलाई बदल्ने एउटा द्वन्द्वात्मक भौतिकवादी दर्शनमा आधारित एउटा विचार प्रणाली हो। उहाँले त्यो विचार प्रणालीलाई भन्दा पनि कम्युनिस्ट आवरण खोल्ला मात्रै समात्ने, काम चाहिँ उही सामन्तीहरूको जस्तो, उस्तै चाहिँ अत्यन्त दलाल पुँजीवादीको जस्तो जुन गरिराख्नु भएको छ, त्यसले गर्दा भनाइ कम्युनिस्ट तर गराइ चाहिँ कम्युनिस्ट भएर उहाँहरू चाहिँ बिग्रनु भयो।
केपी शर्मा ओलीसँग उहाँले पार्टी एकता गर्नुभयो र पार्टी एकता गरिसकेपछि उहाँ पार्टीको अध्यक्ष बन्नु भएको छ। आलो पालो सिस्टममा जाँदाखेरि फेरि पनि उहाँ प्रधानमन्त्री बन्न सक्नु होला। तपाईँलाई के लाग्छ, केपी शर्मा ओली र प्रचण्डको कुरा मिलिरहन्छ कि बिचमा यो सम्बन्ध टुट्छ, दरारमा परिणत हुन्छ?
होइन, म त्यसरी उहाँहरूको कुभलो किन चिताउने, मैले राम्रै होस् भने म चिताउँछु, तर मेरो भनाइ चाहिँ के मात्रै हो भने उहाँहरूले आफ्नो विचारलाई समयअनुकूल विकसित गर्न सक्नु भएन, नीति र कार्यक्रमलाई बदल्न सक्नु भएन र आफ्नो जुन कार्यशैली छ अत्यन्त सुख शैलीमा बाँच्ने र चाहिँ आसेपासे र भ्रष्टहरूबाट घेरिने जुन उहाँहरूको संस्कार छ त्यसलाई बदल्न सक्नु भएन भने उहाँहरूले चाहिँ देशलाई केही पनि गर्न सक्नु
तर बहुदलीय जनवाद अनुसार हामी अगाडि बढेका छौँ, मदन भण्डारीको नीतिलाई हामीले आत्मसात गरेका छौँ र केपी शर्मा ओली र प्रचण्डले भनिसक्नुभयो नि त। देशमा त अहिलेको अवस्थामा तपाईँलाई थाहा छैन, जुन नीति हामीले लिएका छौँ त्यो नै उत्कृष्ट नीति हो भनेर उहाँहरूको तर्क त आइसक्यो नि डाक्टर साहब।
होइन। उत्कृष्ट नीति त भ्रष्टाचारमा देखियो नि त, कमिसनखोरीमा देखियो, अनियमिततामा देखियो। त्यसलाई चाहिँ तपाईँले बहुदलीय जनवाद अथवा कम्युनिजम भनेर हुन्छ, त्यही हो र बहुदलीय जनवाद, त्यही हो र कम्युनिजम। जनताले त त्यो मान्छन् जस्तो मलाई लाग्दैन।
यो कम्युनिजम होइन, कम्युनिजमको सरकार होइन, तपाईँलाई विश्वास लाग्दैन? प्रचण्डले कम्युनिस्ट नीति छोड्नु भएको छ डाक्टर साहब?
अनि कम्युनिस्टहरूले यस्तो भ्रष्टाचार गर्छन्, यस्तो अनियमितता गर्छन्, यस्तो कमिसनखोरी गर्छन्, यस्तो चाहिँ आसेपासे पुँजीवाद, क्रोनी क्यापिटलिजम, ब्युरोक्रेटिक क्यापिटलिजमलाई बोकेर हिँड्छन्।
उहाँहरूको तर्क छ नि हामीले विश्वमा गर्न नसकेका काम गऱ्यौँ, नेपालमा जनताबाट निर्वाचित भएर कम्युनिस्टको बहुमतको सरकार बनायौँ, उहाँहरूको तर्क त छ नि फेरि।
अनि त्यो त जनताले उहाँहरूलाई हिजो राजतन्त्रको विरुद्धमा लोकतन्त्रको निम्ति लडेको भएको हुनाले काङ्ग्रेस या कम्युनिस्ट यी दुइटै शक्तिले मुख्य रूपमा लडेका हुन् हिजो, उहाँहरूलाई भोट दिनु स्वाभाविक थियो। तर जनताको आकाङ्क्षा त हिजोको लोकतान्त्रिक उपलब्धिलाई टेकेर सुशासन कायम गर्दै, भ्रष्टाचार रोक्दै, विकास र समृद्धि दिशामा लिएर जाऊ भनेको हो, त्यतापट्टि उहाँहरू जानु पर्थ्यो, त्यो सक्नु भएन। जनताको अभिमतको चाहिँ उहाँले दुरुपयोग गर्नुभयो र जनताले यो कुरा बुझ्छन् र आउँदो निर्वाचनमा उहाँहरूलाई दण्ड दिन्छन् भन्ने मलाई लाग्छ।
डाक्टर साहब, तपाईँले जुन किसिमको समीक्षा गरिरहनु भएको, तर्क अगाडि सारिरहनु भएको छ, नेपालमा चाहिँ कम्युनिस्टहरू चाहिँ एकदम मौलाए, विश्वमा कम्युनिस्टहरू समाप्त भएका छन्, कमजोर भएका छन्, के कारणले नेपालको कम्युनिस्टहरू चाहिँ शक्तिशाली भए त? तपाईँलाई के लाग्छ?
होइन, म त्यता जान चाहन्न कि कम्युनिस्ट अनि यता सुन्नु, म तपाईँलाई के भन्छु भने कि यो पुँजीवाद र साम्यवाद भनेको 20औँ शताब्दीमा एउटा शीतयुद्धकालमा प्रतिस्पर्धामा उत्रेका चाहिँ शक्तिहरू हुन्।
विश्व कम्युनिस्ट आन्दोलन तपाईँले अध्ययन गर्नुभएको छ,
अहिले 21औँ शताब्दीमा लागिसक्दा पुँजीवाद पनि ठुलो सङ्कटमा छ, युरोप, अमेरिका विभिन्न देशहरूमा तपाईँ हेर्नुहोस्। अनि साम्यवाद पनि रुस लगायतका विभिन्न देश हुँदै चाहिँ ठुलो सङ्कटमा परिसकेको छ। त्यसो भएको हुनाले अहिलेको विश्व पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको एउटा चाहिँ उन्नत प्रकारको चाहिँ लोकतन्त्रमा आधारित समाजवादको दिशातिर संसार अहिले गइरहेको छ। हामीले अहिले चाहिँ वैकल्पिक शक्ति भनेर त्यसको खोजी हामीले गर्दैछौँ। मलाई हेर्नु होला, अन्तत केही वर्षभित्र, केही दशकभित्र विश्व त्यो दिशातिर जान्छ र नेपालमा पनि यो काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा नयाँ अग्रगामी चाहिँ शक्ति चाहिँ निर्माण हुन्छ।
तर त्यसको नेतृत्व गर्नको लागि बहुआयामी व्यक्तित्व चाहियो नि त। काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा छ नि, जनता सडकमा पनि आउनु पर्यो, नेता पनि चाहियो।
होइन, आउँछ त। पहिले त यो विचारलाई जनताको बिचमा लिएर जाने, जनतालाई बुझाउने जुन काम अगुवा मान्छेले गर्छन् र गर्नुपर्छ। अहिले हुन बिस्तारै सुरु भएको छ, त्यसलाई ग्रहण गरेर जनता सङ्घर्षमा उत्रिन्छन् र सङ्घर्षकै बिचबाट नेता पैदा हुन्छ।
किन तपाईँप्रति जनताको ठुलो विश्वास र भरोसा पनि थियो। तपाईँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले सकेसम्म भ्याएसम्म आफ्नो अवधिमा कार्यकालमा राम्रो काम गर्नुभएको थियो। तर तपाईँ निर्वाचनमा गइसकेपछि यस पटकको निर्वाचनमा तपाईँ जनताबाट पराजित हुनुभयो।
होइन, त्यो त हामी त भर्खर सुरु गरेका थियौँ, त्यो स्वाभाविकै हो नि त। एकचोटि जन्मने बित्तिकै बच्चा कहाँ पहलवानसँग कुस्ती खेल्न सक्छ भने हामीले कुस्ती खेल्ने आँट गऱ्यौँ, बच्चाले थोरै भए पनि अलिकति अनुभव बटुल्यो, त्यति मात्रै हो। तर अब हामीले यो अनुभवको आधारमा आगामी दिनमा खासै नयाँ युवा पुस्तालाई अगाडि लिएर नयाँ विचारसहित अगाडि हामी जान्छौँ। बाबुराम भट्टराई नै अगाडि आउनु पर्दैन, तर चाहिँ नयाँ पुस्ता अगाडि
तर तपाईँको जुन विचार थियो नि डाक्टर साहब, तपाईँले जुन विचार लिएर जानुभएको थियो त्यो विचारलाई नेपाली जनताले मन पराएन नि।
तैँले होइन, यो सुरुमा नै नेपाली काङ्ग्रेस पनि त हुर्कनको निम्ति उसलाई 40-50 वर्ष लागेको थियो। कम्युनिस्टहरू अहिले 70 वर्षपछि मात्रै बल्ल सत्तामा पुगेका छन्, हामी त भर्खर 3 वर्ष मात्रै भएका छौँ।
त्यसमा तपाईँले कम्युनिस्ट पार्टी छोड्नु गलत थियो, माओवादी छोड्नु गलत थियो, त्यो निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्छ आजको दिनमा?
होइन, म गलत छु भन्दा म के बाटो किन लाग्थेँ भने गलत म थिइनँ, म बिल्कुल सही बाटोमै छु र कम्युनिजमको म विरोधी होइन। त्यो एउटा चाहिँ स्वैर कल्पना हो, भूस्वर्गको कल्पना, वर्गविहीन, राज्यविहीन, शोषणविहीन समाजको परिकल्पना मानव जातिले सधैँ गर्दै आएको छ, त्यो गरिराख्नुपर्छ। तर जुन बाटोबाट कम्युनिजममा पुगिन्छ भन्ने बाटो अपनाइयो त्यो सही साबित भएन। त्यसो भएको हुनाले नयाँ बाटो अपनाऊ भन्ने मेरो भनाइ हो।
तर नौलो जनवादी क्रान्तिको लागि सशस्त्र द्वन्द्व गर्ने नेता पनि तपाईँ हो नि, 10 वर्ष युद्ध लड्ने नेता पनि तपाईँ हो। तपाईँकै कारणले गर्दाखेरि 10 वर्ष जनयुद्ध सफल भयो डाक्टर बाबुराम भट्टराई। तर अहिले आएर तपाईँ चाहिँ युटर्न हुनुभयो नि त, कम्युनिजमलाई छोडिदिएर, कम्युनिस्ट विचारलाई छोडिदिएर तपाईँ चाहिँ नेपाली कङ्ग्रेसको लाइनमा जानुभयो
यही यस्तो सरलीकृत बुझाइ तपाईँ जस्तो विज्ञ पत्रकारहरूले यस्तो विमर्श गरेपछि जनताले कसरी चाहिँ नयाँ कुराहरू बुझ्छ त्यसै नेपाली कङ्ग्रेसले खालि एउटा बहुदलीय लोकतन्त्र, उदारवादी लोकतन्त्रको पक्ष पोषण गरेको हो, त्यो पनि त सङ्कटमा छ।
होइन? समावेशी लोकतन्त्रलाई तपाईँले आत्मसात गर्नुभयो नि त डाक्टर बाबुराम भट्टराई।
नेपाली कङ्ग्रेसको मात्रै लोकतन्त्रले पुग्थ्यो भने त संसार यो अवस्था हुँदैन थियो भने कम्युनिस्टहरूले लिएको एकदलीय व्यवस्था पनि कामकाजी भएन। नेपाली काङ्ग्रेसले लिएको चाहिँ बजारलाई सबै थोक छोडिदेऊ, मान्छेको लोभको जुन प्रवृत्ति छ त्यसलाई मात्रै प्रश्रय देऊ भन्ने बाटो लिँदाखेरि पनि संसारमा अत्यन्त धेरै असमानता आएर विग्रह भए, संसारले देखिसक्यो। त्यसले यी दुइटै बाटो गलत र अपूर्ण छन् भन्ने कुरो साबित भइसक्यो। हामी यी दुवैभन्दा माथि उठेको व्यक्तिको स्वतन्त्रताको पनि पक्ष पोषण गर्ने, सँगसँगै एउटा सामाजिक सम्बन्ध र दायित्वलाई पनि सम्मिश्रण गरेर लिएर जाने, त्यस्तो उन्नत प्रकारको चाहिँ एउटा उन्नत समाजवाद, उन्नत प्रकारको चाहिँ प्रगतिशील लोकतन्त्रको चाहिँ खोजी हामीले गरिरहेका छौँ।
प्रगतिशील लोकतन्त्रको पक्षमा रहनुभएको डाक्टर बाबुराम भट्टराई, जसले त्यतिखेरको तत्कालीन माओवादीलाई पनि रूपान्तरण गर्नको लागि, सुधार्नको लागि धेरै पहल तपाईँले गर्नुभयो। तपाईँको त्यहाँ कुरा मिलेन, तपाईँ प्रचण्डसँग कुरा नमिलिसकेपछि बाहिरिनु भयो। र आज फेरि तपाईँलाई कतिपयले के भनेका छन् भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीमै रहनु पर्थ्यो डाक्टर बाबुराम भट्टराई, प्रधानमन्त्री हुने सम्भावना थियो। त्यसबाट बाबुराम भट्टराईले ब्याक हुनु, चुनावमा गठबन्धन नगर्नु र समय सापेक्ष हिँड्न नसक्नु त्यो कमी कमजोरी हो डाक्टर बाबुराम भट्टराईको भन्नेहरू त धेरै छन् डाक्टर साहब।
त्यो त पछाडि परेको चेतनाले भन्ने कुरा हेर्नु, समाजको विकास क्रममा अग्रगामी चेतना बोक्ने मान्छे सुरुमा थोरै हुन्छन्, तिनीहरूले बिस्तारै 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 चाहिँ अरूमा चाहिँ त्यो विचारको चाहिँ बिउ रोप्दै जानुपर्छ अनि अग्रगामी प्रगतिशील वैज्ञानिक विचार अगाडि आउँछ र त्यो ठुलो आन्दोलनको रूप लिन्छ र बल्ल त्यो स्थापित हुन्छ। त्यसैले यो नयाँ विचार हामीले भर्खर चाहिँ अगाडि सार्दैछौँ, मान्छेले बुझ्न अलिकति समय लाग्छ, बुझ्छन्। तर मलाई के विश्वास छ भने छिटै चाहिँ देशमा काङ्ग्रेस र कम्युनिस्टको चाहिँ एउटा विकल्प नयाँ अग्रगामी शक्ति बन्छ।
तर तपाईँलाई थाहा छ कार्यकर्ता जुन किसिमको काङ्ग्रेस र कम्युनिस्टसँग छ नि निकट भएर काम गरेका छन्, उनीहरूले टोटल आफ्नो माइन्ड सेट परिवर्तन गर्न सक्छन्? त्यो त देखिनँ नि 70 वर्षको इतिहासलाई हेर्दाखेरि त।
त्यो सधैँदेखि जस्तै तपाईँले 48 देखि 52 सालमा काङ्ग्रेस र एमालेको कत्रो एक छत्र थियो, त्यति बेला हामी माओवादीले सानो चाहिँ झिल्को बाल्दाखेरि कसैले पत्याएको थिएन। तर 64 सालमा पुग्दाखेरि के भयो त काङ्ग्रेस र एमाले जोड्दा पनि माओवादी जति सिट आएन। त्यस कारणले हाम्रो आफ्नै जीवनमा देखाएको कुरो तपाईँलाई असम्भव छ भन्न मिल्छ? मिल्दैन। त्यसैले नयाँ वैज्ञानिक
जोसँग पैसा छ कार्यकर्ता त्यतातिर गइसके, सुविधामुखी भइसके।
होइन त्यो। अनि हिजो पञ्चायत हेर्दा के थियो भने सबै पञ्चायततिर लागेको जस्तो लाग्दैन थियो तपाईँले, कहाँबाट काङ्ग्रेस एमाले कहाँबाट आयो, पछि काङ्ग्रेस एमाले मात्रै छ भन्ने लाग्थ्यो, माओवादी कहाँबाट आयो?
त्यसले अहिले तपाईँ जे देख्नुहुन्छ भोलि तपाईँले अर्कै चित्र देख्नुहुन्छ र मान्छे नयाँ मान्छेहरू अगाडि आउँछन् र सँगसँगै पुराना पार्टीभित्रका पनि असल जुन अग्रगामी सोच भएका कार्यकर्ता नेता छन् ती पनि मिसिन्छन् र नयाँ वैकल्पिक शक्ति बन्छ।
होइन, आज नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँले जुन किसिमले हेरिरहनु भएको छ नि डाक्टर साहब, किनभने तपाईँ पार्टी एकता हुनुपर्छ भनेर लाग्नुभयो, विगतमा पार्टी एकता गराउनुपर्छ भनेर तपाईँले छ नि त्यतिखेर पहल गर्नुभयो, तर आज दुईवटा पार्टी मिलेर देशको शक्तिशाली चाहिँ सरकार बन्दाखेरि डाक्टर बाबुराम भट्टराई बाहिर बसेर काम गर्दाखेरि हिंदाबोध छैन तपाईँलाई?
होइन, बाबुराम भट्टराईले रूपान्तरण सहित एकता भन्यो, यसलाई नबिर्नुहोस् न, रूपान्तरण परिवर्तन सहित रूपान्तरण, उही पुरानै पार्टीले एक ठाउँमा ल्याउने होइन, पुरानो पार्टीले एउटा नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ शैली लिएर रूपान्तरण गर्ने अनि त्यो रूपान्तरित शक्ति एकतामा आउने भनेको मैले। मेरो भने रूपान्तरण सहितको ध्रुवीकरण हो।
त्यतिखेर तपाईँले भन्नुभयो भने पहिलो व्यक्ति तपाईँ नै हो नि, रूपान्तरण सहितको ध्रुवीकरण भन्ने व्यक्ति तपाईँ नै हो नेपाल कम्युनिस्ट पार्टीभित्र।
बिल्कुल सही हो, तर उहाँहरू बिना रूपान्तरणको त पुरानै मान्छे एक ठाउँ बसिरहनु भएको छ, त्यहाँ रूपान्तरण भएन, त्यसले गर्दा समस्या आयो।
प्रचण्डले मलाई के भन्नुभयो भन्दाखेरि बाबुराम भट्टराईले म फेरि पनि नेपाल कम्युनिस्ट पार्टीमै ल्याउन सक्छु भनेर मेरो अन्तर्वार्तामा भन्नुभएको छ। त्यो सम्भव छ? तपाईँ नेपाल कम्युनिस्ट पार्टीमा फर्कन सक्ने सम्भावना कति प्रतिशत छ? जनता जान्न चाहन्छ।
होइन, मान्छेले सपना देख्न पाइन्छ होइन। हामीले सोम शर्माको बाबुको कथा भनेर पढ्थ्यौँ, एउटा मागन्तेले एउटा सातु ल्याएर घैँटामा जम्मा पारेर चाहिँ ठुलो सपना देखे जस्तो गरेर प्रचण्डजी लगायतकालीन सपना देख्न सक्नुहुन्छ, तर ती सपना पुरा हुन्छ भन्ने जरुरत छैन। सोम शर्माको बाबुको जे हालत भएको थियो उहाँको पनि त्यही हालत हुन्छ।
तर तपाईँलाई थाहा छ नि सङ्गठन छ नेपाल कम्युनिस्ट पार्टीको, तपाईँ जस्तो भिजन भएको नेताले नेतृत्व गर्दा हुँदैन।
त्योभन्दा सम्भव पञ्चायत कति ठुलो थियो भन्नुहोस् त, काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँमा आउँदाखेरि पनि पञ्चायतले 36
तर डाक्टर साहब आजको दिनमा तपाईँको आवश्यकता नेपाल कम्युनिस्ट पार्टीलाई पर्यो भने तपाईँ त्यो पार्टीमा गएर नेतृत्व लिन सक्ने अवस्था हुनुहुन्छ हुनुहुन्न?
होइन, गलत ठाउँ गलत विचारले सही मान्छे आवश्यकता पऱ्यो भने पञ्चायतले पनि हिजो त्यही भनेको थियो नि, पञ्चायतले सबै असल मान्छे जानुपर्छ भनेको थियो, बिपी कोइराला आउनु त्यही भनेको जानु भएन, जानु हो।
त्यसो तपाईँ एक्लै हिँडिरहने त डाक्टर साहब।
नयाँ सत्य कुराको निम्ति अगुवाई गर्ने मान्छे सुरुमा एक्लै हिँड्छन्, तर बिस्तारै मैं अकेला चला था लोग आते गए और कारवां बनता गया भन्ने चाहिँ एउटा चाहिँ सुरुमा चाहिँ अगुवा मान्छे एक्लै हिँड्छन् र अनि बिस्तारै अरू मान्छे थपिँदै जान्छन् अनि ठुलो समूह बन्छ, शक्ति बन्छ।
त्यसो भए तपाईँको यात्रामा धेरै जनताहरू पछि लाग्न सक्छन्।
वैज्ञानिक सोच, जनताको हितको सोच लिएर अगाडि बढ्यो भने जनताले साथ दिन्छ, म त्यसमा ढुक्क छु।
त्यसो भए तपाईँ सफल राजनेता बन्न सक्नुहुन्छ भविष्यमा, फेरि एकपल्ट प्रधानमन्त्री बनेर देशमा छ नि नेतृत्व गर्न सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ?
प्रधानमन्त्री शक्तिको मात्रै कुरा होइन, असल र सफल दुइटै हुनुपर्छ भन्ने मेरो मान्यता
होइन, असल र सफल हुनको लागि पनि नेतृत्वमा त पुग्नु पऱ्यो नि डाक्टर साहब, प्रधानमन्त्री त बन्नु पऱ्यो, कार्यकारी राष्ट्रपति त बन्नु पऱ्यो नि।
हो। त्यो होइन, म आफ्नो एजेन्डा आफ्नो विचार मिल्ने साथीहरूसँग राख्दै समाजसँग जोडिएर अगाडि बढिराख्छु र जनताले अवश्य पनि साथ दिन्छन् भन्ने मलाई
त्यसो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख देशको राष्ट्रपति बन्ने बाबुराम भट्टराईको चाहना पुरा हुन्छ 10 वर्षपछि भए पनि, त्यो सम्भावना छ।
होइन, नेपाली जनताले बिस्तारै त्यो दिशातिर आफ्नो मत बनाउँछन् भन्ने मलाई आशा र विश्वास।
त्यो एजेन्डामा तपाईँ काङ्ग्रेस र कम्युनिस्टलाई पनि ल्याउन सक्नुहुन्छ?
अब त्यो बेलामा त बदलिसकेको हुन्छ, पञ्चायत कहाँ रहन्छ भन्नु त, पञ्चायत सिद्धिएर त यिनीहरू
होइन, पञ्चायत सिद्धियो, राजा सिद्धिए, होइन सबै सिद्धिए, राणा पनि समाप्त भयो,
नयाँ आएपछि त पुरानो सिद्धिन्छ नि, पुरानो पनि रहने नयाँ पनि आउने भन्ने हुन्छ, नुन पनि खाने नुनको ढिको नपर्ने भन्ने हुन्छ, नुन खाएपछि ढिको त फेरिहाल्छ नि।
तर नेपालमा काङ्ग्रेस र कम्युनिस्टलाई कसैले पनि समाप्त पार्न सक्दैन भनेर भन्नेहरू पनि छन् नि, उनीहरूको अस्तित्व रहिरहन्छ।
होइन, राणातन्त्र कहिले सिद्धिने भन्ने पनि त थिए, पञ्चायत कहिले सिद्धिने भन्ने पनि थिए, राजतन्त्र कहिले सिद्धिने भन्ने पनि थिए, हुन्छ नि समाजमा त्यो त।
धेरै एजेन्डाहरू छन् हाम्रो देशमा, होइन, भ्रष्टाचारको कुरा छ, कुशासनको कुरा छ, तर तपाईँले जुन किसिमको एउटा सपना देख्नु भएको छ नि नेपालमा विकास र समृद्धिको लागि, अहिलेको नेतृत्व सफल हुन सक्ने सम्भावना छैन भनेर तपाईँले भन्नुभयो। अब प्रचण्डलाई प्रधानमन्त्री बनाउनुको लागि केपी शर्मा ओली तयार हुनु होला कि नहुनु होला? तपाईँले बुझेको केपी शर्मा ओली प्रचण्डको केमिस्ट्रीको कुरा गरेको मैले आज जनतालाई बताइदिनुहोस् न, आश्वस्त पारिदिनुहोस् न।
म त्यो त जानै चाहन्न। त्यहाँ जनतालाई यता सुन, त्यसले केही फरक पर्यो, त्यसले के होइन, जनताले चाहिँ चासोको कुरै होइन।
किन जान्न चाहन्न? होइन, केपी शर्मा ओलीले सजिलै प्रचण्डलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ सक्नुहुन्न, चाहनुहुन्छ चाहनुहुन्न?
त्यो यो कराईबाट उम्रिएर चाहिँ भुङ्ग्रामा हाम फाल्नु, भुङ्ग्राबाट उम्किएर कराईमा जानु जनताको त्यो विकल्पै होइन। त्यही कारण जनता त्यसमा
त्यसो भए जनताले केपी शर्मा ओलीको विकल्प प्रचण्ड खोजेका छैनन्।
बिल्कुल खोजेको
त्यसो केपी शर्मा ओली नै 5 वर्ष प्रधानमन्त्री भइरहन सक्नुहुन्छ।
होइन। त्यो उहाँहरू जो भए पनि उहाँ भएर पनि केही निस्कँदैन, अर्को फेरि पनि केही निस्कँदैन, त्यसले विकल्प खोज्छ जनताले।
तर अहिलेको अवस्थामा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा चाहिँ आलो पालोमा सहमति भएको छ अरे नि त डाक्टर साहब। 2.5 वर्ष ओली, त्यसपछि प्रचण्ड।
उहाँहरूले शुभकामना छ, बाँडीचुँडी खानुहोस्, सुखसँग बस्नुहोस्, उहाँहरू मेरो शुभकामना छ उहाँहरूलाई। मैले त भन्ने
तपाईँले चिनेको प्रचण्ड कस्तो नेता हो आज नेपाली जनतालाई बताइदिनु डाक्टर साहब, किनभने तपाईँले उहाँसँग निकट भएर धेरै काम गर्नुभयो। उहाँ दूरदर्शी नेता हो कि
म उहाँबाट टिप्पणी गर्न चाहन्छु।
प्रचण्ड बारेमा तपाईँ नबोल्ने आज
अब हामीले अलग बाटै, हामीले अलगले नजाने होइन,
होइन, तर पनि तपाईँले बताइदिनुहोस् नेपाली जनता प्रचण्डका कमी कमजोरी के छन्?
नजाने गाउँको बाटै नसोध्नु भन्छन्, जुन बाटो जान्नु
होइन, तर पनि डाक्टर साहब एउटा कुरा त मलाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन्, प्रचण्ड साँच्चीकै दूरदर्शी नेता हो कि होइन नेपाली राजनीतिमा आफ्नो लागि?
त्यो जनताले बुझिसकेको छैन उहाँ कस्तो नेता हो भनेको मैले भन्नै पर्दैन।
तपाईँ र प्रचण्डको बिचमा कहिलेकाहीँ कुराकानी हुन्छ?
एकदम राम्रोसँग हुन्छ, कुराकानी भइरहेछ।
देशको बारेमा कुराकानी हुन्छ?
हुन्छ, आज मात्रै मैले फोन गरेको थिएँ,
उहाँले के भन्नु प्रचण्डजीले? तपाईँले फोन गर्नु
उहाँसँग भेट भएन, छोरीसँग भेट भयो। मैले छोरीसँग कुरा गरेँ, उहाँको म्याडम सीताको स्वास्थ्यको लाभको कामना गरेँ।
कहिलेकाहीँ भेट्न जानुहुन्छ तपाईँ प्रचण्डलाई?
होइन, हाम्रो त भेटघाट हुन्छ कहिले,
राजनीतिक विषय पनि कुराकानी हुन्छ प्रचण्डसँग?
केही महिना भयो यता हाम्रो भेटघाट भएको छैन, तर हाम्रो फोनमा कहिले कुराकानी हुन्छ। सबभन्दा राम्रो
व्यक्तिगत सम्बन्ध राम्रो छ। त्यसो भए राजनीतिक रूपमा तपाईँ र प्रचण्डको कुरा अब मिल्दैन, भविष्यमा पनि मिल्दैन।
मिल्दैन मिल्दैन, म सम्भावना त्यो देखिरहेको छैन
प्रचण्डले के गर्दाखेरि तपाईँ र प्रचण्डको कुरा मिल्छ आज?
है। त्यो त जाँदै नजाउँ न, हामी अर्को बाटोमा लागिसक्यो, किन त्यो गिजोले
होइन, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रचण्डको नै एजेन्डा हो नि त, उहाँले पनि भन्नुभएको छ।
त्यो आइडिया राम्रो हुन्थ्यो, उहाँ त छोडेर गइसक्नुभयो, अब कसरी आउनु होला? उहाँ आउनुभएछ भने सोचौँला त्यति बेला, अहिले मैले किन अनुमान गरेँ?
त्यसो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा प्रचण्ड आउनुभयो भने तपाईँ र प्रचण्डको कुरा मिल्न सक्छ।
अहिले जो जो यो एजेन्डामा आउनुहुन्छ अरू सबैसँग मिल्छ, केपी ओलीसँग मिल्न सक्छ, शेरबहादुरसँग मिल्न सक्छ, अरूसँग मिल्न सक्छ, उपेन्द्र यादवसँग मिल्न सक्छ, महन्त ठाकुरजीसँग मिल्न सक्छ।
तर तपाईँले उपेन्द्र यादवसँग गठबन्धन गर्ने, पार्टी एकता गर्ने भनेर भन्नुभएको थियो, त्यो सम्भावना कति छ अझै पनि?
होइन, हामी त काङ्ग्रेस र कम्युनिस्ट राप्रपा बाहेकका अरू जुन अग्रगामी शक्तिहरू छन् ती सबैसँग ध्रुवीकरण गरेर नयाँ वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने पक्षमा छौँ।
त्यस भए राजपा, सङ्घीय समाजवादी फोरम नेपाल र तपाईँहरूको बिचमा कुरा मिल्न सक्छ,
मिल्न सक्छ,
पार्टी एकता पनि हुन सक्छ।
हुनसक्छ। त्योदेखि बाहेक सबै मैले भने काङ्ग्रेस, कम्युनिस्ट र राप्रपा बाहेकका सबै शक्तिहरूसँग मिलेर एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ।
त्यसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्दै हुनुहुन्छ भविष्यमा।
होइन, बिल्कुल त्यसो भने कहीँ एकता हुन्छ। नेतृत्व भनेको त आवश्यकताले एउटा लोकतान्त्रिक विधिले छान्ने हो। पहिले सबैले म आफै हुन्छु भन्न थाल्यो भने त्यो वैकल्पिक शक्ति नै बन्दैन, म त्यसमा विश्वास गर्दिनँ।
तर तपाईँले चुनावमा काङ्ग्रेससँग गठबन्धन नगरिकन सँगै समाजवादी फोरमसँग गरेको भए राम्रो हुन्थ्यो भन्नेहरू पनि छन् नि, पछिल्लो समय तर्कहरू त आएको छ नि, तपाईँलाई के लाग्छ?
अब पुरानो कुरा किन त्यो इतिहास भइसक्यो थियो, अब हामी अगाडि हेर्ने पछाडि फेरि
अब कङ्ग्रेससँग तपाईँको कुनै गठबन्धन हुँदैन आगामी दिनमा,
होइन। त्यो विषय मुद्दामा किन हुनसक्छ? हुनसक्छ, ऊ पनि विपक्षमा छ, प्रतिपक्षमा छ, भ्रष्टाचारको विरोधका कुरा, अनियमितताका कुरा, देशका हितका कुरा गऱ्यो भने त्यसमा मिलेर जान सकिन्छ।
तर आन्दोलन कुरा गरिरहेको छ नि त कङ्ग्रेसले पनि पछिल्लो समय सरकारको विरुद्धमा जान सकिन्छ।
होइन, ठिक छ, त्यस्ता मुद्दा मिल्यो भने मुद्दामा सहकार्य गर्छ।
तपाईँ पनि सडकमा जानुहुन्छ अब सरकार विरुद्ध?
होइन, हामी त निरन्तर गइराखेकै छौँ, जान्छौँ। हामी त सुशासनको मुद्दामा लिएर जान्छौँ। यो संविधान संशोधन गरेर राष्ट्रपति प्रणाली ल्याऊ, यो चाहिँ सङ्घीयताको जुन अपूर्णता छ त्यसलाई पूर्णता देऊ, महिलाहरूलाई जुन नागरिकता सम्बन्धी अधिकारमा विभेद छ त्यसलाई अन्त्य गर, यो भ्रष्टाचार अन्त्य गर भन्ने विषयमा हामी सङ्घर्षमा हामी जान्छौँ। त्यस विषयमा हामी जोसँग मिलेर जान सक्छौँ।
तपाईँलाई के लाग्छ अब यो सरकारले संविधान संशोधन गर्ला कि नगर्ला केपी शर्मा ओली र प्रचण्डले?
मलाई लाग्छ उहाँले गर्नुहुन्न। उहाँहरूको किन उहाँहरूको जिनमा, सामाजिक जिनमा नै सङ्घीयता छैन, यति भएकै उहाँलाई मन परेको छैन, अझ यसलाई अझ समुन्नत समृद्ध पार्ने भन्ने कुरामा उहाँहरू मान्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए संविधान संशोधन हुँदाखेरि देशमा समस्याको समाधान हुँदैन।
हुँदैन। त्यो त संविधान संशोधन गरेर राष्ट्रपतीय प्रणालीमा हामी जानुपर्छ र यो सङ्घीयताको जुन सीमाङ्कन नामाङ्कन मिलेको छैन त्यसलाई मिलाउनुपर्छ, नागरिकता लगायतका विषयहरू चाहिँ हामीले सच्याउनुपर्छ। त्यसो भयो भने मात्रै देशमा दिगो शान्ति हुन्छ, नत्र देशमा विभिन्न प्रकृतिको आन्दोलन सङ्घर्ष भइरहेको छ।
डाक्टर साहब, तपाईँ मेची महाकाली घुमेर आउनुभयो, के पाउनुभयो नेपाली जनतामा?
नेपाली जनताले जुन अपेक्षा गरेको थियो दुई तिहाई बहुमतको सरकारको एक वर्ष कार्यकालबाट एकदम निराश भएको अवस्था मैले देखेँ।
निराश छन् है नेपाली जनता, उत्साहित छैनन्।
यो सरकारबाट अब भएन भन्ने मान्छे पुगेछ, अब के हो भन्ने कुरो चाहिँ कान ठाडो
अन्यलता त कायमै रह्यो नि डाक्टर साहब, राजनीति स्थायित्व हुँदा पनि, बहुमतको सरकार बन्दा पनि
होइन। त्यसो भएको हुनाले नै हामी अग्रगामी शक्तिहरूले विकल्प जनतालाई दिनुपर्छ, निराश पार्नु हुँदैन।
निराश त भइसक्यो नेपाली जनता त। हरेक ठाउँमा उनीहरूको टिका टिप्पणी छ राजनीतिक नेतृत्वप्रति असहमति छ।
होइन, अहिले त फेरि हामी होइन लोकतान्त्रिक प्रणालीमा हामी छौँ। अर्को निर्वाचनसम्म त पर्खेर बस्नुको विकल्प हामीसँग छैन। अर्को निर्वाचनको बेला विकल्प दिने ढङ्गले तयारी गर्नुपर्छ।
त्यस भए 4 वर्ष अझै पनि नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा मुलुक अगाडि बढ्छ।
अब अहिलेको विधिअनुसार यदि उहाँहरू आपसमा फुट्नु भएन, आफैले चाहिँ छोड्नु भएन, आफैले चाहिँ चुनाव घोषणा गर्नु भएन भने त त्यो प्रक्रिया अनुसार त स्वतः उहाँहरूको रहन्छ।
नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध आज कहाँ छ भन्नुहोस् त? हामी चुकेका छौँ कि छैनौँ? विकास समृद्धिको कुरा गर्दा विदेशीहरूको सहयोग र समर्थन यो सरकारलाई, नेपाली जनतालाई कतिको प्राप्त भएको छ डाक्टर साहब?
जुन ढङ्गले प्राप्त गर्न सक्नु पर्थ्यो त्यो सकिरहेको छैन। सरकारले प्रयत्नै गरेन त म भन्दिनँ, तर उहाँहरूको चाहिँ सायद नेपालको जुन अत्यन्त जटिल भू राजनीतिमा नेपाल रहेको छ र आगामी दशकमा भारत, चीन र अमेरिकाको रणनीतिक चासो जुन नेपालमा चाहिँ टक्राउने सम्भावना छ, त्यसलाई मध्यनजर गर्दै हामी सबैले ठुला शक्तिहरूसँग बचेर सबैसँग चाहिँ एउटा सौहार्दपूर्ण सम्बन्ध बनाएर देशलाई कसरी स्वाधीनता कायम राख्दै विकासको दिशामा जाने भन्ने एउटा नयाँ नीति निर्माण गर्नुपर्ने बेला आएको छ। त्यसमा गम्भीरतापूर्वक हामी सबै लाग्नुपर्छ।
तर वर्तमान सरकार चीनमुखी भयो भन्नेहरू पनि छन् नि नेपाली राजनीति बजारमा, तपाईँलाई के लाग्छ?
अब म यो मुखी ऊ मुखी भन्दिनँ, हामी कुनै मुखी बन्नु हुँदैन। भारत, चीन र आगामी दिनमा अमेरिका, यी तिनवटा शक्तिको खिचातानी नेपालमा बढ्छ। यसलाई ध्यान दिएर नेपाललाई चाहिँ हामीले स्वतन्त्र राख्दै आफ्नो चाहिँ राष्ट्रिय हित पुरा गर्ने दिशामा हामी जानुपर्छ।
अब सीके राउतलाई मूल धारमा ल्याउनको लागि वर्तमान सरकार सफल भयो। नेत्रविक्रम चन्दलाई पनि वार्ता गरेर समस्याको समाधान गर्नको लागि के के गर्नु पर्ला भन्नुहोस् त?
होइन, सबैसँग जसका असन्तुष्टिहरू छन् ती असन्तुष्ट पक्षहरूसँग वार्ता संवाद गरेर देशलाई चाहिँ एउटा शान्तिपूर्ण बाटोमा लिएर जाने र विकास र समृद्धितिर डोर्याउने काम सरकारले गर्छ।
कान्तिको पक्षमा नेपाली जनतालाई उतार्नको लागि सफलता प्राप्त गर्नुभयो। अहिलेको अवस्थामा नेत्रविक्रम चन्दले अब हतियार चलाएर आमूल परिवर्तन गर्न सक्नुहुन्छ? हतियारको राजनीति सदाको लागि अन्त्य गर्नुभएको भने तपाईँहरूले त्यतिखेर शान्ति सम्झौता गर्दै डाक्टर बाबुराम भट्टराई,
यता सुन्नु, यो यस्तो कहिले केही पनि प्रयोग सदाको निम्ति भन्ने संसारमा केही पनि हुँदैन, त्यस्तो शब्द प्रयोग गर्न हुँदैन। तत्कालको निम्ति यो ऐतिहासिक चरणमा आवश्यक छैन, अब शान्तिपूर्ण ढङ्गले अगाडि जाउँ भनेर हामी आएकै हौँ, त्यही बाटोमा हामी जान्छौँ। तर फेरि यो अन्तर्विरोध त नयाँ नयाँ ढङ्ग आइराख्छन्, त्यो बिचमा द्वन्द्व चलिराख्छ, यो त प्रकृतिको र समाजको नियम हो।
तर हतियारको राजनीति सदाको लागि अन्त्य भएको होइन डाक्टर साहब। शान्ति सम्झौता गर्दाखेरि गिरिजाप्रसाद कोइराला प्रचण्डको बिचमा हस्ताक्षर हुँदाखेरि
त्यति बेला उठाएको हतियारको राजनीति भयो, अन्त्य भएको त अर्कोले उठाउनै पाउने भन्ने हुन्छ। हात हतियारकै संसारबाट यत्र आणविक हात हतियार छन्, संसारमा चाहिँ यति धेरै चाहिँ सुरक्षा फौजहरू छन्, अनि त्यो अन्त्य नभएसम्म लडाइँ हुँदैन भनेर कल्पना गर्नु त्यो व्यावहारिक हुन्छ र वस्तुवादी हुन्छ।
त्यसो नेत्रविक्रम चन्दले हतियार उठाइरहँदाखेरि तपाईँको सुझाव चाहिँ के छ त उहाँलाई?
उहाँ अहिले अब हतियार उठाउन आवश्यक छैन र हिजो त निरङ्कुश राजतन्त्रका विरुद्ध त्यति बेला भएको चाहिँ सामाजिक रूपान्तरणका निम्ति हामीले जुन हतियार उठाएका थियौँ त्यो जायज थियो, एउटा बिन्दुसम्म पुगेर त्यसको चाहिँ हामीले व्यवस्थापन अब गरिसक्यौँ। अब जुन यो व्यवस्था प्राप्त छ यसैमा टेकेका यसका अपूर्णतालाई पुरा गर्दै हामी चाहिँ अब अग्रगामी दिशामा जानुपर्छ। त्यस निम्ति हतियार उठाउन आवश्यक छैन। नेत्रविक्रम चन्दजीलाई चाहिँ मेरो आग्रह छ, उहाँहरू चाहिँ यही प्रक्रियामा आएर यहाँ जुन विकृति विसङ्गति भ्रष्टाचार छन् यसलाई अन्त्य गर्दै अगाडि बढौँ, सहकार्य गर्न सकिन्छ, हतियार उठाउन आवश्यक
त्यो साना कम्युनिस्टहरूलाई तपाईँ मिलाउन सक्नुहुन्छ?
होइन। हामी त भने
मोहन वैद्य किरण, सीपी मैनाली, चित्रबहादुर केसी, मोहन विक्रम सिंहसँग तपाईँहरूको कुराकानी हुन्छ अब?
होइन, सबैसँग हामी मिलेर जान सकिन्छ, तर एजेन्डा चाहिँ ठिक हुनु पऱ्यो हाम्रो। फेरि सादा एजेन्डा त्यस्तै औँला हालेर एक ठाउँ आउँदैमा त्यसले खास अर्थ राख्दैन। र तिनवटा कुरा म भन्न चाहन्छु। एउटा छ देशको जुन जातीय क्षेत्रीय लैङ्गिक विविधता छ, हिमाल पहाड तराई मधेस, यी सबै पक्षहरूलाई सन्तुष्ट पार्ने गरी एउटा समावेशी लोकतन्त्रको अभ्यास हामीले गर्नुपर्छ। दोस्रो कुरो यो भ्रष्टाचार चाहिँ एउटा चरम चुलीतिर गइराखेको छ, यसलाई नियन्त्रण गरेर सुशासन दिनुपर्छ र यसको जगमा टेकेर देशलाई छिटो विकास र गति बाटोमा लैजानुपर्छ। त्यसैले समावेशी लोकतन्त्र, सुशासन र समृद्धि यी तिनवटा एजेन्डामा मिल्ने शक्तिहरूसँग मिलेर जान हामी तयार छौँ।
त्यसो भए हाम्रो देश भारत, चीन, अमेरिका, जापान, दक्षिण कोरिया जस्तो हुनको लागि के गर्नुपर्छ त? कति वर्षमा त्यो ठाउँमा हामी पुग्न सक्छौँ डाक्टर साहब? आर्थिक वृद्धि दरको कुरा गर्दाखेरि
हामी पुग्न सकिन्छ। मैले सुरुमै भनेको छु, 2 दशकसम्म 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने नीति लिनुपर्छ हामीले। त्यसको निम्ति पहिले त देशमा यो स्थायी शान्ति कायम गर्नुपर्छ। त्यस निम्ति जुन सङ्घीयता लगायतका विषयमा मान्छेका असन्तुष्टि छन् त्यसलाई चाहिँ संविधान संशोधन गरेर देशलाई चाहिँ एउटा शान्तिको दिशामा लैजाउँ। दोस्रो कुरा भ्रष्टाचार नियन्त्रण गरौँ र सुशासन कायम गरौँ। र तेस्रो कुरा एउटा स्पष्ट मार्गचित्र कोरेर 2 दशकसम्म निरन्तर चाहिँ स्वदेशी विदेशी पुँजी परिचालन गरेर 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र त्यसको प्रतिफल आम जनतामा पुर्याउने, त्यसको चाहिँ समावेशी विकासको नीति लिउँ। त्यसो हुन सक्यो भने नेपाल 20-25 वर्षभित्र सिङ्गापुर, कोरिया बन्न सक्छ।
तर लगानीकर्ताहरू उत्साहित भएर आउनु पऱ्यो नि त, खोइ आएका विदेशीहरू नेपाल?
त्यसको निम्ति नीति हुनु पऱ्यो भने नि त मैले यो सरकारले त्यो नीति लिन सकेन।
यो सरकारले त्यो नीति लिन सकेन। उसो भए यो सरकारको कार्यकालमा विदेशीहरू आएर लगानी गर्न तयार हुँदैन नेपालमा।
अलिअलि त आउलान्, तर हामीले जति चाहिएको छ 2 अङ्कको आर्थिक वृद्धि दर निरन्तर हासिल गर्न 2 दशकसम्म हासिल गर्न जुन चाहिन्छ, अर्थात् हाम्रो कुल गार्हस्थ्य उत्पादनको 40% प्रत्येक वर्ष जुन विकास लगानी गर्नुपर्छ त्यो चाहिँ यो सरकारको नेतृत्वमा आउँछ जस्तो मलाई लाग्छ।
त्यसो विदेशीको सहयोग बिना हामीले नेपालमा विकास गर्न सक्दैनौँ, त्यो सामर्थ्य त छैन हाम्रो, आत्मनिर्भरतातिर हामी जान सक्दैनौँ।
होइन, मेन त हाम्रो आफ्नै हो, आफ्नो नै परिचालन गर्नु पऱ्यो नि त। ऊ मात्रै भने होइन मैले, हाम्रो आन्तरिक परिचालन पनि गर्न सक्नु पऱ्यो। त्यसको निम्ति भ्रष्टाचार रोक्नु पऱ्यो। यत्रो चुहावट भइरहेछ, अरबौँ खरबौँ रुपियाँ चुहेर सिद्धिरहेछ भने के को लगानी गर्नुहुन्छ तपाईँ? त्यसैले आन्तरिक रूपमा भ्रष्टाचार रोक्ने, सुशासन कायम गर्ने र चाहिँ बाह्य रूपमा चाहिँ सबै स्वदेशी विदेशी पुँजी परिचालन गरेर लगानी चाहिँ अगाडि बढाउनु, त्यसो हुन सक्यो भने विकास सम्भव।
गोर्खाको जनताको, धादिङको जनताको चाहिँ चाहना के छ भन्दाखेरि बुढी गण्डकी परियोजना बनोस् भनेर। अब यो बन्छ बेमौसमको बाजा मात्रै बन्ने हो कि?
यो बन्नुपर्छ, होइन, यो बन्नुपर्छ। त्यसो भएर मैले यसलाई राष्ट्रिय गौरवको योजना घोषणा गरेको हुँ, किनकि यो चाहिँ काठमाडौँको नजिक भएको सबभन्दा महत्त्वपूर्ण जलाशययुक्त योजना हो र यो बहुउद्देश्य योजना पनि हो। यसमा बिजुली मात्रै होइन, यसमा जुन ठुलो फेवा तालभन्दा 15 गुणा ठुलो ताल बन्छ, त्यसको वरिपरि जुन पर्यटन प्रवर्धन हुन्छ, उद्योग धन्दा खुल्छन्, रोजगारी सिर्जना हुन्छ, त्यसले चाहिँ यो क्षेत्रको चाहिँ अर्थतन्त्रमै ठुलो कायापलट गर्छ र जुन पानी त्यहाँ जम्मा हुन्छ त्यो पानीबाट हाम्रो तराईका चितवन, नवलपरासी लगायतका क्षेत्रको जुन ठुलो सिँचाइ हुनसक्छ, त्यस हिसाबले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ। त्यसै भएको हुनाले यसलाई चाहिँ बहुउद्देश्य यो राष्ट्रिय गौरव योजना भनिएको हो। तर दुर्भाग्यवश
तर राष्ट्रिय गौरवको योजना अगाडि बढेन रहेछ हाम्रो देशमा।
तर यहाँ चाहिँ यो कमिसन खोरीको कारणले गर्दा यो सरकारमा हुने मान्छेहरूले यसलाई चाहिँ अल्पत्र पारिराखेका छन्, यसलाई छिटो अन्त्य गर्यो।
यो अल्पत परिरहन्छ कि अगाडि बढ्छ यो परियोजना?
त्यस कारणले चाहिँ यो नेपालीहरूले आफैले आफ्नो लगानीमा यसलाई गर्न अगाडि बढ्यौँ भने यो बन्छ, तर विदेशीलाई लगानी ल्याउने भनेर कमिसन खोरहरूको चाहिँ खेलमा हामी परिरहेको
चिनिया कम्पनी गजुवालाई दिइसक्यो नि त, अब आधिकारिक रूपमा त बाहिर आइसक्यो नि। वर्षमान पुनले भन्नुभयो नि तपाईँलाई यसबारे कुरा गर्नु भएन?
होइन। यहाँ त कमिसनको खेल छ, मैले त बुझिरहेको छु नि त पहिलेदेखि नै कमिसनको खेल, कमिसनको खेल सबै यसमै कमिसनको खेल।
कमिसनको खेल छ यसमा, उसमा अर्बौँ रुपियाँको खेल छ यसमा।
हाम्रो ठुल्ठुला योजनाहरू सबै ठाउँमा कमिसनको खेल छ, त्यसले गर्दा हाम्रो बनिरहेको छैन। चाहे कर्णाली भन्नु, चाहे चाहिँ बुढी गण्डकी भन्नु, चाहे अरू भन्नु, चाहे चाहिँ फास्ट ट्र्याक भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय एयरपोर्ट भन्नुहोस्, ठुल्ठुला कमिसन खोरीको खेलमा नै हाम्रो नेतृत्व र पार्टीका चाहिँ सरकारका साथीहरू चाहिँ अल्झिएको हुनाले ढिलो भइरहेको छ। अब यो भ्रष्टाचारको दलदलमा फस्दै जानु दुर्भाग्य भइरहेको छ। त्यत्रा क्रान्तिकारी नेताहरू पनि यस्तो आसेपासे पुँजीवादको घेरामा पर्ने र भ्रष्टाचारको दलदलमा फस्ने, कमिसनखोरको घेरामा पर्ने जुन काम भइरहेछ यो दुःखद छ। मैले भनेको एउटा व्यक्तिलाई मात्र भने हो। अनि यहाँका धेरै प्रत्येकको नाम अब मलाई लिन नलाग्नुहोस्, तर अब बुझिराखेको सबैले देखिराखेकै छन्। हाम्रो राज्य संयन्त्र, हाम्रो पार्टी प्रणाली यस्तो प्रदूषित भयो। यसमा कतिपय मान्छेले भन्छन् अब अहिलेको यो राज्य सत्ताको चाहिँ पाइपमा चाहिँ अत्यन्त सज्जन मान्छेलाई हालिदिने हो भने पनि त्यहाँबाट निस्कँदाखेरि भ्रष्टाचार भएर निस्कन्छ भन्छन्। त्यस्तो भएको चाहिँ अत्यन्तै दुर्भाग्यपूर्ण,
तर ठुल्ठुला पार्टीका नेताहरू मिलेर मिलोमतोमा चाहिँ भ्रष्टाचार भएको छ हाम्रो देशमा, तपाईँलाई थाहा छ। धेरै काण्डको कुरा, 10वटा काण्ड भयो लोकतन्त्रको 13 वर्षमा 10वटा काण्ड भएको छ, ठुल्ठुला काण्डहरू भएको छन्। ती सबै काण्डमा शीर्ष नेताहरूको संलग्नता बाहिर आइसक्यो।
दुःखद कुरै यही हो, दुःखद सही कुरो हो, अत्यन्तै दुःखद कुरा
त्यसो भए भ्रष्टाचार हाम्रो देशमा बाँडीचुडी हुन थाल्यो होइन?
हो। त्यसै भएको हुनाले विकल्प चाहियो त अब उहाँहरूबाट हुँदैन। अब जनताले चाहिँ सुशासन, सदाचार पालन गर्ने र समावेशी समृद्धिको बाटो लिने शक्तिहरूलाई अगाडि ल्याउनुपर्छ।
नयाँ शक्ति नेपाल पार्टी कसरी अगाडि बढ्दैछ, अब जनताको बिचमा कसरी जाँदैछ?
हामी नयाँ एउटा विचारसहित जुन अगाडि आएका छौँ, काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा अग्रगामी वैचारिक सोचका साथ हामी आएका छौँ र त्यो सोचलाई सफल पार्नको निम्ति समावेशी लोकतन्त्र, सुशासन र समृद्धिको कार्यक्रममा सहमत हुने काङ्ग्रेस, नेकपा र राप्रपा बाहेकका सबै शक्तिसँग चाहिँ
तपाईँ महागठबन्धन बनाएर जान तयार हुनुभएको छ उसमा।
गरेर हामी चाहिँ देशमा चाहिँ वैकल्पिक, तेस्रो वैकल्पिक धार चाहिँ शक्ति चाहिँ निर्माण गर्ने हाम्रो मिसन छ।
आउने चुनावपछि यो पोलिटिकल फोर्स कुन अवस्थामा आउन सक्छ?
र आउँदो निर्वाचनसम्म हामी यी दुईटै को विकल्प निर्माण गर्ने प्रयत्नमा हामी छौँ र त्यो बन्छ भन्ने मलाई विश्वास छ।
Thank you so much doctor Baburam Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।